गाइज आज चाहिँ हामी बारीमा आइरहेको छौँ बोडी टिप्नलाई। बोडी बहिनी
हजुर
हाई, तिमी के गर्न आएको?
बोडी खान आएको म ए
चाहिँ यहाँ छ। कस्तो भइरहेको तिमीलाई बोल्नु?
अहिले आइसक्रिम खान्छ नि, मैले बोडी खान्छु।
एकचोटि आएर त तिमी जस्तो राम्रै देखिन्छ त, किच कन्या जस्तै। किच कन्या चाहिँ है मेरो बहिनी हो। यता आएर त किच कन्या। हेलो, अब चाहिँ म पऱ्यौ न, तिम्रो म को राम्री रहेछ हेर्नु पऱ्यो। होइन जान्छु कि म, आउ न एकचोटि आउ न, आउ, मेरो बहिनी राम्रो छ, आउ त।
म बोलेको
को राम्रो?
लुगा त छोड्न
तपाईँ भन्न तिमीले मलाई,
त।
मलाई तपाईँहरू मात्रै हो, तपाईँ भन्ने, यसले त मलाई त भन्छ त।
म तपाईँ भन्न आउँदैन त, म संसारभरिको सबलाई भन्छु, तँलाई भन्दिनँ क्या।
मलाई भन्यो भने कस्तो हुन्छ होला है? मलाई यसले तपाईँ भन्यो भने मलाई कस्तो हुन्छ, तर मलाई टाढा लाग्छ। मलाई कस्तो, मलाई दाइलाई फेरि त भन्न पर्छ नि त, मलाई तिमी तपाईँ भन है।
मैले विवेकलाई पनि तपाईँ भन्न थालेँ हो कि, मैले तपाईँ भन्छु म सबैलाई भन्छु, तँलाई भन्छु।
हेलो गाइज, हामी चाहिँ बारी बारी बोडी टिप्न हिँडेको होइन।
घरमा पनि तँ भन्ने मान्छे
ए बोडी कस्तो फलाएर रहेछ, फोनैमा देखाउँछु।
हाम्रो पनि छ।
धाने चाहिँ हाम्रो अनुहारतिर रोपेको धान होइन
मैले पनि रोपे हो, नफल्याएको तैँले रोपे, फल्याएको थिएँ मैले।
छ पागल।
हे गाइज, हेलो गाइज, मैले चाहिँ आज होइन, ए हामी चाहिँ आज यता बोडी टिप्न आएको। अनि यसले मलाई यति भिडियो बनाउन लाग्यो कि मलाई दिक्क लाग्यो यसको भिडियो खिच्दा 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 खिच्दा, त्यही भएर मैले आफै बोलेर बनाइदिएँ आज चाहिँ होइन। अनि हेरौँ न यहाँ यति बेलासम्म त हाम्रो तरकारी पनि पाकिसकेको थियो, भिडियो बनाएको बनाएँ, तिन चारवटा बोडी पनि टिपेर भ्याइसक्यो बनाउँदा बनाउँदा, अझै कहाँ कहाँ छ बोडी भनेर खोज्दैछु। भयो, सक्यो भिडियो बनाएर।
गायकार हुन्छ जस्तो है यो मान्छे चाहिँ, गायकार हुन्छ जस्तो लागिरहेको मलाई।
नेपाल आइडलमा नानी
बडी रहेछ यहाँ चाहिँ, कालो बडी यस्तो, तर किरा लगाएको कि यहाँ।
हटाइदिए त, गाडी हटाइदिए म।
अप्पा जान्छु म, त्यो सर्प होला, म त्यही भएर नगएकै। मेरोमा बोडी चाहिँ फलेको, तर किरा लगाए जस्तो भइरह।
गीत आउँदैन नि मलाई, गाउनु
लेकाले मायाको चिनो। तर मलाई यो तरकारी चाहिँ मनपर्छ।
छैन सानो बुझेको फुर्केको म त गाउँले गाउँघरमै हुर्केको मायालुको सहरमा मेरो।
भेट हुँदा मन दुख्यो आधा खुसी, आधा मन झन् दुख्यो ओ स्वेटर उनीको।
लाई ल जुन्नी
धुनिन्न, के गर्छ यस्तो सुनेर लाई लागेर चाहिँ कति धेरै पाइ पिचिक पिचिक भयो क्या हो।
ल बहिनी लौ।
यस्तो धुनको आपत, त्यो लाई नलागे नलागे टिपेर पकाउने क्या खास गरी सजिलो चाहिँ।
फाइनल्ली गाइज हामीले चाहिँ बोडी टिप्यौँ, तर होइन बोडी टिपेर चाहिँ कति बोडी थियो तर टिप्न सकेनौँ, धेरै घाँस र धान भएर। अनि मेरो बहिनी हो, बहिनीको नाम चाहिँ पिरालु भन्छ हामीले चाहिँ।
के भयो यसको चाहिँ? मुसी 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 मुसा।
कस्तो बिरुलु बहिनी,
हजुर, हेलो, बाई।
हाई बाई। ल गाइज बाई, हामी चाहिँ होइन घर जाँदैछौँ, घर गएर त बोडी तरकारी पकाउने हो।
अरूले अनलाइन सपिङ गर्छ, म चाहिँ
यसले बोडी सपिङ बोडी बेच्न जानु त हामी टिपेर
जाने हो। अब यति बेचेर मैले कति घरमा त लड्दैन, मलाई चाहिँ हिँड्न आउँदैन क्या।
त्यो चाहिँ डिल भएन होइन। ल गाइज बाई बाई होइन। अब हामी चाहिँ यतिकै भिडियो यतिकै बनाइदिइरहेको थियौँ, अनि त्यही यसो पोस्ट गर्न मात्रै लगाएको हो। जस्तो पनि हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि दिदी बहिनी बारी बारी हिँड्दैछौँ, अलिक गुल्टिएको भिडियो नै आउनु सक्छ, विचार गर्दै गर्नु होला।